एउटा यस्तो निर्णय गर्नुपर्ने बेला आयो। अब हामीले चाहिँ यो देशलाई कता लाने, कस्तो मान्छेहरूलाई यो देश सुम्पने भन्ने कुराको निर्णय गर्नुपर्ने मुकाममा हामी आइपुगेका छौँ है। त्यो फोटो र भिडियोमा धेरै नभुल्नु, यता सुन्नु अलिक है। फोटो र भिडियो फेसबुक र टिकटकमा मात्रै भुलेको कारणले हामीले खास कुरा बुझिरहेका छैनौँ। त्यसो भएको कारणले सबैजनालाई म भन्न चाहन्छु, अब यो देशमा हैन कस्तो खालको मान्छेहरूको सरकार आउनुपर्छ भन्ने निर्णय यसपालि फागुन 21 गते नेपाली जनताले गर्नुपर्छ। राष्ट्रवादी मान्छे, देशलाई माया गर्ने मान्छे, देशभक्त मान्छे, देशका लागि पसिना बगाउने मान्छे, देशका लागि योगदान गरिरहनुपर्छ भन्ने खालका मान्छेहरूले सरकार बनाउनुपर्छ कि होइन राष्ट्रघात गर्ने, विभिन्न खालका भ्रष्टाचार गर्ने, विभिन्न खालका अन्याय र अत्याचार गर्ने मान्छेहरूको सरकार आउनुपर्छ। त्यो निर्णय यसपालि नेपाली जनताले गर्नुपर्छ। त्यसो भएको कारणले यसपालिको यो चुनाव चाहिँ एउटा एक थान चुनाव हुने, एक थान सरकार आउने, एक थान सांसद र एक थान मन्त्री पदमा पुग्ने भन्ने भन्दा पनि यो देशलाई कुन दिशामा लैजाने, राष्ट्रघातीहरूको बाटोमा लैजाने कि राष्ट्रवादीहरूको बाटोमा लैजाने भन्ने एउटा चाहिँ निर्णायक मोड पनि हो यो चुनाव। त्यसो भएको कारणले म सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी तपाईँहरूको घर दैलोमा आउन सके पनि नसके पनि अब समय छोटो छ, सबैको घरमा पुग्न सकिँदैन, पूर्वदेखि पश्चिमसम्म देश दौडा गर्ने समय पनि छैन। त्यसो भएको कारणले केही मिडियाका साथीहरू पनि यहाँ हुनुहुन्छ, स्थानीय मिडिया। सो स्थानीय मिडियाको मार्फत म भनिरहेको छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, जसलाई यो देशको माया लाग्छ, जसलाई यो देशको होइन आवश्यकता छ, जसलाई यो देश चाहिँ बचाइराख्नुपर्छ भन्ने, ओके बिस्तारै जानु होला है, बचाइराख्नुपर्छ भन्ने लाग्छ, त्यो खालको यो देशको चाहिँ के अरे स्वाधीनता र देशको अस्तित्व चाहने मान्छेहरूले यसपालि चुनाव चिन्ह अञ्जुलीको माटो, दुई हातमा राखेको यो देशको माटो चिन्हमा भोट हाल्नुहोला। दुईवटा मतपत्र हुन्छ, एउटा प्रत्यक्ष अर्को समानुपातिक। प्रत्यक्षमा र समानुपातिकमा एउटा एउटा मात्रै चिन्ह हाल्नुपर्छ। त्यस पछाडि तपाईँको चाहिँ के अरे दुईटा बाकसमा गरेर खसाउनुपर्छ। कसरी भनेर है, त्यसरी तपाईँहरूले चाहिँ यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने श्रम संस्कृतिको सरकार आउँछ। श्रम संस्कृतिको सरकार आउनु भनेको तमाम गरी खाने वर्गको दिन फर्कनु हो। हामी त्यस्तो कानुन बनाउनेछौँ, त्यस्तो तपाईँको चाहिँ सुशासनको प्रत्याभूति गर्नेछौँ। यो देशमा हामी श्रमको क्रान्ति ल्याउनेछौँ। इनफ्याक्ट ल्याइसकेका छौँ, तर सानो स्केलमा भइराखेको छ, सानो कुनै पालिकाको स्केलमा, मफसलमा चलिरहेको छ। यो श्रमको अभियानलाई, यो श्रमको क्रान्तिलाई, श्रमदानको क्रान्तिलाई हामी राष्ट्रिय नीतिबाट प्रवाहित र प्रसारित गर्नेछौँ। त्यसो भएको कारणले गर्दाखेरि यदि यो देश श्रमको माध्यमबाट समृद्ध होस् भन्ने यदि चाहना हामी राख्छौँ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुको विकल्प छैन। पुराना दलहरूले गरेनन्, गर्दैनन्, होइन? We have been doing so wrong for so long भन्छ इङ्ग्लिसमा है। धेरै लामो समयदेखि धेरै नराम्रा गलत कामहरू हामी गर्दै आइरहेका छौँ। So we have been doing so wrong for so long. धेरै लामो समयदेखि धेरै गलत कामहरू हामीले गर्दै आइरहेका छौँ। अब यसपालि चुनाव चिन्ह तपाईँको चाहिँ माटोमा भोट हालेर त्यो गल्तीहरू सुध्राउनुपर्छ। पुराना दलहरूलाई भोट हाल्नुपर्ने औचित्य केही पनि छैन, केही पनि गर्दैन। त्यो बालुवालाई पेलेर तेल निस्किँदैन। Don't waste your time है। समय तपाईँको चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, अमूल्य छ, अनमोल छ। गएको समय फर्किँदैन। फेरि त्यही गल्ती हामीले दोहोऱ्याइरहनु हुँदैन। हामी कुकुरको पुच्छर होइन। मैले बारम्बार भन्ने गरेको छु, मान्छेले एउटा गल्ती गर्छ, त्यसबाट सिक्नुपर्छ। फेरि मान्छेले त्यही गल्ती दुईचोटि गर्न सक्छ, त्यसबाट फेरि सिक्नुपर्छ। फेरि त्यही गल्ती मान्छेले तिनचोटि पनि गर्न सक्छ, त्यसबाट पनि सिक्नुपर्छ। तर तिनचोटि भन्दा धेरै उसले चाहिँ गल्ती गर्यो भने त्यो चाहिँ भेडा हो। चौथोचोटि पनि त्यही गल्ती गर्यो भने त्यो भेडा हो। फेरि चौथोचोटि पनि फेरि गरेर पाँचौँचोटि पनि त्यही गल्ती गर्छ भने त्यो चाहिँ कुकुरको पुच्छर हो। कुकुरको पुच्छरको उपचार हुँदैन। हामी नेपाली जनता कुकुरको पुच्छर होइन।
हामी कुकुरको पुच्छर होइनौँ भन्ने प्रमाण यसपालि हामीले दिनेछौँ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। नयाँहरूमा पनि कुन चाहिँ एउटा विकल्प भन्दाखेरि स्वदेशी शक्ति, यो माटोबाट उम्रिएको शक्ति भनेको श्रम संस्कृति मात्रै हो। अरू भनेको सबै विदेशबाट तपाईँको चाहिँ फन्डिङ भएका, स्पोन्सर भएका, विदेशी गाडीहरू प्रयोग भइराखेको होइन, तस्करको गाडी चढिराखेकाहरू होइन, हिजोको दिनमा विभिन्न खालका चाहिँ तोडफोड, आगजनीमा, अनेक परीको चाहिँ हतियार हिंसामा है, कहीँ कतै र्याली गर्दा गर्दै पत्रकार गाडीबाट झऱ्यो अरे भन्छ है, अनि उपचारको क्रममा मऱ्यो अरे भन्छ होइन, तपाईँको छैन उम्मेदवारको गाडीले कसैलाई किच्चाएर मार्यो अरे भन्छ। ती खालका चाहिँ तपाईँको अपराध र अपराधिक गतिविधिहरूबाट उभिएका पार्टीहरू पो कतै विकल्प हो कि भनेर नेपाली समाजले सोचेको छ भने त्यो गलत हो। त्यसो भएको कारणले गर्दाखेरि निट एन्ड क्लिन है पार्टी यदि चाहिन्छ भने यो देशमा होइन साँच्चै नै तपाईँको चाहिँ आर्थिक उन्नति गर्ने होइन, एउटा भिजन भएको स्वाधीनताको पक्षमा, राष्ट्रियताको पक्षमा उभिने तपाईँको चाहिँ शक्ति चाहेको छ भने त्यो श्रम संस्कृति नै हो। श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा यहाँहरूको अत्याधिक मतले हामीलाई चाहिँ विजयी गराउनु भयो भने हामी यो देशमा थितिको शासन देखिने गरी तपाईँको चाहिँ ल्याउनेछौँ। 100 दिनभित्र जनतालाई महसुस हुने कामहरू हामी गर्नेछौँ है। त्यसो भएको कारणले गर्दाखेरि यसपालि चुनाव चिन्ह माटोमा तपाईँहरूको अमूल्य मत दिएर हाम्रा सम्पूर्ण प्रत्यक्षका उम्मेदवारहरू समानुपातिकमा पनि तपाईँको चाहिँ मत दिएर हामीलाई जिताइदिनु होला, म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभएको छ। काम गर्ने मौका दिएर मैले 3.5 वर्षमा होइन कति काम गर्न सकिँदो रहेछ एउटा सानो ठाउँमा है, सानो एउटा बजेट चलाएर पनि कति काम गर्न सकिँदो रहेछ जनतालाई चाहिँ गुहारेर श्रमदान चलाएर भन्ने कुराको उदाहरण हामीले दिएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि the morning shows the day है, बिहानीले दिनको सङ्केत गर्छ। हामीले त्यस्तो दिनको सङ्केत देखाइसकेका छौँ। म धेरै कुरा भन्न चाहन्न। यहाँनिर धेरै धेरै मान्छेहरू चाहिँ तपाईँको भेला जम्मा हुन थाल्यो। अब यहाँ जाम पनि होला जस्तो भइराखेको कारणले गर्दाखेरि यति भन्न चाहेँ। भोलिको हाम्रो घरदैलो धरान 6 को पानबारीको स्कुल डाँडाबाट सुरु हुने पनि जानकारी गराउन चाहन्छौँ। बिहान हामी 7 बजे 8 बजेको समयमा त्यसतर्फ प्रस्थान गर्नेछौँ। यहाँहरू पनि देश बनाउने अभियानमा जोडिन चाहनुहुन्छ भने स्वस्फूर्त आउन सक्नुहुनेछ। यहाँहरू सबैको जय होस् भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। जय धरान, जय माटो, जय देश। धन्यवाद।
आजको घरदैलो कार्यक्रम चाहिँ हामी माघ 27 गते ओहो यतिको चाहिँ हुनु पर्यो है डटपट श्यामचोकमा चाहिँ आएर चाहिँ विसर्जन भएको जानकारी गराउँदछु। जय श्रम संस्कृति, जय माटो, जय देश,
यहाँदेखि उधौको यताको म फेरि अर्को दिन आउँछु ल, नरिसाउनु है।
जय श्रम संस्कृति, जय देश, सबैको जय होस्।
अनि नाच्नुपर्छ आज चाहिँ भ्याइनँ।
Thank you, thank you, thank you, सबैको जय होस्। Thank you.